जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, देश विदेशबाट हाम्रो जय मसीह टिभीलाई हेरिरहनुभएका दर्शक महानुभावहरूको लागि फेरि पनि परमेश्वरको जीवित वचन लिएर आएको छु। आज तपाईँको बीचमा मैले विशेष गरी दुष्ट आत्मालाई कसरी निकाल्ने भन्ने बारेमा केन्द्रित छ र हामी सर्वप्रथम यो दुष्ट आत्मालाई कसरी निकाल्ने भन्ने कुरा थाहा पाउनलाई हामी लुका 9 अध्यायको 37 पददेखि तल 45 पदसम्म के वाचन गर्नेछौँ। यहाँ यसरी लेखेको छ, दुष्ट आत्मा लागेको ठिटो। भोलिपल्ट जब येशू र ती चेलाहरू पहाडबाट ओर्लिनुभयो, एउटा ठुलो भिड उहाँलाई भेट्न आयो। भिडबाट एउटा मानिसले कराएर भन्यो, गुरुज्यू, म तपाईसँग बिन्ती गर्दछु, मेरो छोरामाथि कृपा दृष्टि गर्नुहोस्, किनकि त्यो मेरो एकमात्र छोरा हो। हेर्नुहोस्, एउटा दुष्टात्माले त्यसलाई पक्रन्छ र त्यो अचानक चिच्याउँछ र त्यसलाई ऐठाउँछ र त्यसले फिज काट्छ र काट्न लाग्छ, त्यसलाई लछार पछार पारेर बल्ल बल्ल छोड्छ। त्यस दुष्टात्मालाई निकालिदिउन् भनेर मैले तपाईँका चेलाहरूसँग बिन्ती गरेँ, तर तिनीहरूले सकेनन्। तब येशूले जवाब दिनुभयो, ए अविश्वासी र हठी पुस्ता, म कहिलेसम्म तिमीहरूसँग रहौँला र तिमीलाई कतिसम्म सहन गरौँ? तिम्रो छोरालाई यहाँ ल्याऊ। तर त्यो आउँदा आउँदै भूतात्माले त्यसलाई पछारिहाल्यो र ऐठन लाग्यो। तर येशूले त्यस अशुद्ध आत्मालाई हकार्नुभयो र त्यस बालकलाई निको पारेर त्यसका बाबुलाई सुम्पिदिनुभयो। परमेश्वरको महानता देखेर तिनीहरू सबै छक्क परे। येशूले गर्नुभएको प्रत्येक काममा सबैजना छक्क परेका देखेर उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, यी कुरा तिमीहरूका कानमा गढुन्, किनभने मानिसको पुत्र मान्छेहरूका हातमा पक्राउ पर्न आँटेको छ। तर तिनीहरूले यो कुरा बुझेनन्, किनकि यो तिनीहरूकै नबुझुन् भनेर तिनीहरूबाट गुप्त राखिएको थियो। तिनीहरू यस विषयमा उहाँलाई सोध्न डराउँथे। आमेन। परमेश्वरलाई धन्यवाद होस्। यो खण्डमा प्रभु येशू ख्रीष्टले एकजना मान्छेको एकमात्र छोरालाई दुष्टात्माले सताएको, दुःख दिएको अवस्थाबाट निको पारेको घटना यहाँ प्रष्ट छ। विशेष गरी दुष्टात्मा निकाल्नको लागि हामी एक किसिमले निरन्तर प्रार्थनामा, निरन्तर उहाँको अधीनतामा नबसिकन यो काम सम्भव नहुँदो रहेछ। तसर्थ पनि यहाँ उहाँका चेलाहरू कहाँ त्यो दुष्टात्माले सताएको मानिसलाई ल्याएका थिए, तर केही भएन। अनि तर जब प्रभु येशू ख्रीष्ट कहाँ त्यो दुष्टात्मा लागेको ठिटोलाई ल्यायो, त्यो मान्छे निको भयो। प्रियहरू, हाम्रो मण्डली सुरु हुँदाखेरि धेरै वर्ष पहिले त नभनौँ, 10-12 वर्ष पहिले सुरु सुरुको अवस्थामा हाम्रो एकजना आमा, हाम्रो मण्डलीमा विश्वास गरेको, हाम्रो मण्डलीमा ग्रहण गरेको आमालाई दुष्टात्मा लाग्यो। दुष्टात्मा लागेपछि उहाँले धेरै दुःख पाउनुभएछ। उहाँ गाउँ जानुभएको थियो अनि हामीलाई यहाँबाट प्रार्थना गर्न भनिएको थियो। हामीले प्रार्थना पनि गऱ्यौँ अनि गाउँको स्थानीय एउटा मण्डलीमा उहाँलाई लगिएको रहेछ। अनि त्यहाँ चाहिँ उहाँको जीवनमा भएको दुष्टात्मा निकाल्नलाई त्यहाँको स्थानीय पास्टर, विश्वासी अगुवाहरूले धेरै परिश्रम गरेछन्, धेरै प्रार्थना गरेछन्। कसैले बाइबलले कुटेछन्, कसैले हातले नै पिटेछन्, अनि कसैले पानीमा प्रार्थना गरेर पानी खुवाएछन्, कसैले तेलले अभिषेक गरेर प्रार्थना गरेछन्। र पनि त्यो आमालाई दिन प्रतिदिन झन् गाह्रो परेछ। झन् गाह्रो परेपछि हामीले उहाँको लागि प्रार्थना गऱ्यौँ र हामी सबै मण्डली परिवार एकै मनका भएर उहाँको लागि प्रार्थना गऱ्यौँ। र हामीले न त उहाँको लागि कुनै अभिषेकको तेल प्रयोग गऱ्यौँ, न त कुनै खानालाई पानी दियौँ, मात्र हामीले निरन्तर प्रार्थना गरेपछि त्यो आमा चङ्गाइ पाउनुभयो। र कतिपल्ट हामीले गरेको तरिका अर्थात् हामीले गरेको प्रार्थना नमिल्दा पनि दुष्ट आत्माले छोड्दैन। तर दुष्ट आत्मा कसरी छोड्छ अर्थात् दुष्ट आत्मालाई कसरी निकाल्ने भन्ने बारेमा आजको हाम्रो विषयवस्तु केन्द्रित भएको कारण म तपाईँलाई दुष्ट आत्मा निकाल्ने केही केही तरिका, दुई चारवटा तरिका भन्न गइरहेको छु। र सर्वप्रथम हामी याकुबको पुस्तक 4 अध्यायको 7 हेऱ्यौँ भने यहाँ यसरी लेखेको छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ। आमेन। अब विशेष गरी यसमा के भनेको छ भने यसकारण आफैलाई, हामी सबै चाहे पास्टर हौँ, चाहे विश्वासी हौँ, चाहे अगुवा हौँ, प्रत्येकले आफैलाई परमेश्वरको अधीनमा राख्नु धेरै महत्त्वपूर्ण छ। अनि त्यसपछि पहिलो शर्त परमेश्वरको वचनको के छ भने परमेश्वरको अधीनमा राख्ने। अनि त्यसपछि छ दियाबलसको विरोध गर। अनि दियाबलस हामी परमेश्वरको अधीनमा रहने, अर्थात् परमेश्वर सँगसँगै हिँड्ने, बस्ने, बात गर्ने। अनि दोस्रो कुरा दियाबलसको विरोध गर। दियाबलसको हामीले विरोधै गर्ने, दियाबलस हामीबाट टाढा होस् भनेर हामीले निरन्तर चाहना गर्ने हो भने त्यो तिमीहरूबाट भाग्नेछ। हामीले कोही गलत मान्छेलाई, फर इक्जाम्पल चोर मान्छेलाई हामीले उसको विरोध गरेनौँ, उसको चोरीका कार्यलाई हामीले एक किसिमले सपोर्ट गऱ्यौँ, भित्रभित्रै मन पराइदियो भने के हुन्छ, हाम्रो चोर, त्यो चोर मान्छे हाम्रो नजिक आउँछ र हामी त्यो चोरको नजिक हुन्छौँ। तर त्यो मान्छेको गलत क्रियाकलाप, चोरीको हामीले विरोध गऱ्यौँ भने त्यो हामीसित बस्न सक्दैन र उसले भन्दछ, जहिले पनि तिमीहरूले मेरो कुरा काट्छौ, मेरो विरोध गर्छौ, तिमीहरूसँग किन बस्ने भनेपछि त्यो हामीबाट भाग्छन्। त्यस्तै परमेश्वरको वचनले के भन्छ भने यो दियाबलस चोर हो, ऊ चाहिँ चोर्नलाई आयो, नाश पार्नलाई आयो, हामीलाई लुट्नलाई आयो, हामीलाई दुःख दिनलाई आउँछ। तर त्यसको हामीले विरोध गर्ने हो, हामी परमेश्वरको अधीनमा रहने हो भने त्यो तिमीहरूबाट भाग्नेछ भनेर याकुब 4:7। पहिलो कुरा हो, हामीले चाहिँ शैतानको विरोध गर्यो भने दुष्ट आत्मा लागेको मानिसले छुटकारा पाउँछ। पक्कै पनि जुन जतिसुकै शक्तिशाली दुष्ट आत्माले सताएको, पेलिएको भए तापनि त्यो मानिसले छुटकारा पाउँछ दुष्ट आत्माबाट विरोध गरेबाट। दोस्रो कुरा छ, मर्कुस 9:29 भन्छ, उहाँले तिनीहरूलाई भन्नुभयो, यस किसिमको प्रार्थनाले बाहेक अरू कुनै उपायले धपाउन सकिँदैन। अब दुष्ट आत्मा धपाउने अर्को तरिका हो, हामी स्वच्छ मनका भएर परमेश्वरको अधीनमा रहेर हामी निरन्तर प्रार्थना गरिरहन्छौँ भने त्यो दुष्ट आत्माबाट जतिसुकै डरलाग्दो, जतिसुकै शक्तिशाली दुष्ट आत्मा भूतात्मा लागे तापनि त्यो मानिसले पनि छुटकारा पाउँछ। र अर्को कुरा हो, यो मर्कुस 9:29 अनुसार प्रार्थनाद्वारा, दोस्रो कुरा प्रार्थनाद्वारा नै दुष्टात्मा भूतात्मा लागेका मान्छेहरूले छुटकारा पाउँछन्। भूतात्मा दुष्टात्मा लागेर बिरामी भएका मान्छे पनि निको हुन्छन्। अनि तेस्रो कुरा छ, येशूले तिनलाई भन्नुभयो, तपाई सक्नुहुन्छ भने के भनेको, विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। मर्कुस 9:29 अनुसार अब येशूले तिनलाई भन्नुभयो कि तपाई सक्नुहुन्छ भने के भनेको, विश्वास गर्नेको लागि त सबै कुरा सम्भव। विश्वास गर्यौँ हामीले दुष्ट आत्मा निकाल्ने, भूतात्मा निकाल्ने शक्ति येशूमा छ, हामीलाई त्यो शक्ति र अधिकार दिएको छ भनेर हामीले विश्वास गर्छौँ भने भूतात्मा दुष्ट आत्माले हामीलाई दुःख दिन सक्दैन। दुष्ट आत्मा भूतात्मा द्वारा पेलिएका, दुःख पाएका, सताएका मान्छेले पनि छुटकारा पाउँछ। ए हो कि विश्वासद्वारा। तेस्रो कुरा, पहिलो कुरा विरोध गरेर, तेस्रो कुरा प्रार्थना गरेर, के अरे दोस्रो कुरा प्रार्थना गरेर, तेस्रो कुरा विश्वास गरेर पनि हामी दुष्ट आत्मा भूतात्माबाट मानिसहरूलाई छुटकारा दिन सक्छौँ। र चौथो कुरा छ मर्कुस 3:15, र तिनीहरूलाई भूतहरू निकाल्ने अधिकार पनि दिनुभयो। अब हामीलाई रोग निको पार्ने अधिकार मात्र होइन, हामीलाई भूतात्मा निको पार्ने, दुष्टात्मा निको पार्ने अधिकार पनि परमेश्वरले दिनुभएको छ, हैन। र तसर्थ त हामी मर्कुस 16 अध्यायको 16 देख्छौँ, त्यहाँ तिमीहरूले भूतात्मा निकाल्नेछौ भनेर त्यहाँ भनेको, सारा संसारमा जाऊ, सारा सृष्टिलाई सुसमाचार सुनाऊ, तिमीहरूलाई यो अधिकार दिएको छ भूतात्मा निकाल्ने, दुष्टात्मा निकाल्ने, सुसमाचार सुनाउने भनेर प्रभुको वचनले नै भन्छ प्रियहरू। तेस्रो कुरा हो अधिकार। हामी यस्तो अधिकार प्राप्त व्यक्ति हौँ, परमेश्वरका मानिस हौँ। हामीलाई भूतात्मा दुष्टात्मा निकाल्ने अधिकार शैतानिक आत्मा निकाल्ने अधिकार हामीलाई दिएको छ। यो कुरा पनि हामीले बुझ्नुपर्छ। लुका 10:19 भन्छ, मैले तिमीहरूलाई सर्प र बिच्छीहरू कुल्चने शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु, कुनै कुराले तिमीलाई हानि गर्ने छैन। परमेश्वरले हामीलाई यस्तो शक्ति, यस्तो अधिकार दिनुभएको छ जुन संसारका कुनै पनि कुराले हामीलाई अधिकार गर्न सक्दैन, हामीलाई दुःख दिन सक्दैन। र प्रियहरू, हामी यो संसारमा देख्छौँ कतिपय मानिसहरू भूतात्मा, दुष्टात्मा, शैतानिक शक्तिद्वारा पेलिएर सताएर दुःख पाउँछन्, बिरामी हुन्छन्। तर उनीहरूको लागि धेरै अस्पताल जान्छन्, ठुला ठुला उपचारका केन्द्रहरू धाउँछन् र पनि मान्छे निको हुँदैनन्। र पनि ती डाक्टरहरू, ठुला ठुला विशेषज्ञले कुनै उपचारै पत्ता लगाउन सक्दैन, अर्थात् कुनै उसको रोगै पत्ता लगाउन सक्दैन। यो किन भएको भने दुष्टात्मा, भूतात्मा निकाल्ने शक्ति, अधिकार हामीलाई मात्र दिएको छ। हामी परमेश्वरको जनलाई दिएको कारण हामी त्यो कुरा गर्न सक्छौँ, हामीले त्यो कुरा गर्नुपर्छ। र हामी आत्मिकी डाक्टरहरूले त्यस्ता किसिमका दुष्टात्मा, भूतात्माद्वारा सताएर बिरामी भएका, थला परेका, मर्न लागेका निको पार्नको लागि तपाईँ र मलाई परमेश्वर प्रयोग गर्न चाहनुहुन्छ। तपाईँ र मलाई परमेश्वर प्रयोग गर्न चाहनुहुन्छ। तसर्थ के तपाईँ तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भने तपाईँ नजिकै अर्थात् टाढा अर्थात् कता छन् उनीहरूको लागि निरन्तर प्रार्थना गर्नुहोस्। र प्रियहरू, हामी यो के अरे मर्कुसको पुस्तकमा हेऱ्यौँ भने पनि यहाँ प्रष्टसँग लेखिएको छ कि हैन, म 15, 16, 17, 18 चारवटा पद पढिदिनेछु। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछन्, विश्वास नगर्ने दोषी ठहरिनेछन्। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाममा तिनीहरूले भूतहरू धपाउनेछन् र तिनीहरूले नयाँ भाषा बोल्नेछन्, तिनीहरूले सर्प समात्नेछन्, कुनै विषालु कुरा पिए तापनि कुनै किसिमको त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन्, तिनीहरू निको हुनेछन्। आमेन। हामी भूतात्मा निकाल्नको लागि, दुष्टात्मा निकाल्नको लागि हामी कहाँ भूतात्मा लागेका मानिसहरू, दुष्टात्मा लागेका मानिसहरू आउन् अनि हामी निको पार्छौँ होइन। संसारभरि लाखौँ मानिसहरू दुष्टात्मा, भूतात्माद्वारा सताएका छन्, पेलिएका छन्, अप्ठ्यारोमा पारिएका छन्। तसर्थ हामीले विभिन्न व्यक्तिका, विभिन्न समुदायका सुसमाचार सुनाउन जानुपर्छ। सुसमाचार सुनाउन गएपछि हामी थाहा पाउँछौँ कि कसलाई शारीरिक रोगी बिरामी रहेछ, कोही आत्मिक रोगी बिरामी रहेछ, कसलाई भूतात्माले दुःख दिएको छ, कसलाई दुष्टात्माले दुःख दिएको छ भन्ने कुरा हामी देख्न पुग्छौँ। अनि त्यस अवस्थामा हामीले परमेश्वरले दिनुभएको अधिकार, प्रभुमाथि हामी विश्वास गरेर उहाँको अधीनतामा रहेर हामी प्रार्थना गर्ने हौँ भने त्यहाँ चङ्गाइ हुनेछ, त्यहाँ छुटकारा पाउनेछन्, त्यहाँ परमेश्वरको महिमा हुनेछ। आमेन। र तसर्थ पनि यहाँ भन्छ कि वचनले विश्वास गर्नेहरूसँग यी चिन्ह हुनेछन्, मेरो नाममा तिनीहरूले भूतहरू धपाउनेछन्। विश्वास गर्नेहरूले नै मात्र है, कुनै डाक्टरले, मेडिकल डाक्टर स्पेसलिस्टले भूतात्मा दुष्टात्मा लागेर बिरामी भएकालाई निको पार्न सक्दैन र हामीले मात्र निको पार्न सक्छौँ। धेरै वर्ष पहिले हो मैले विश्वास गरेको, भर्खर भर्खर भएको थियो। अनि कतिपल्ट त्यो बच्चाहरूलाई दुष्टात्माले दुःख दिन्थ्यो, तर जब म प्रार्थना गर्थेँ, उहाँको अधिकार प्रयोग गरेर उहाँको अधीनतामा रहेर विश्वाससहित प्रार्थना गर्थेँ, अनि त्यहाँ दुष्टात्मा भूतात्माबाट सताएका बालबालिका निको हुन्थे। र हाम्रो मण्डली 2009 तिर सुरु गर्दा एकजना बहिनीहरू, दुई तिनजना बहिनीहरू के दुष्टात्मा लागेर दुःख पाएकाहरू रुँदै रुँदै आउँथे। अनि उनीहरूको लागि हामीले प्रार्थना गरिदिँदाखेरि उनीहरू छिनमै निको भएर जान्थे। यो दुष्टात्मा भूतात्मा लागेकाहरूलाई पनि परमेश्वरले हामीद्वारा निको पार्न चाहनुहुन्छ प्रियहरू। तसर्थ अब मत्ती 17:21, तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निक्लिँदैन। कतिपल्ट भूतात्मा दुष्टात्मा हामीले प्रार्थना गरेकै छिनमा, गरेकै दिनमा निको हुन्छन्, तर कति भूतात्मा, कति दुष्टात्माद्वारा सताएकाहरूको लागि हामीले निरन्तर प्रार्थना गर्नुपर्ने हुन्छ। निरन्तर हामीले उपवास बस्नुपर्ने हुनसक्छ। 3 दिन उपवास बस्न सक्नु हुनसक्छ, 7 दिन अर्थात् 10 दिन अर्थात् 2-4 दिन अर्थात् 5-10 दिन अर्थात् 20-30 दिन अर्थात् 40-50 दिन पनि उपवास बसेर प्रार्थना गरेर त्यो निको हुनसक्छ, निको हुन्छ नै। र उपवास सहितको प्रार्थनाले धेरै दुष्टात्मा भूतात्माबाट सताएकाहरूले पनि छुटकारा पाउँछन्। प्रियहरू, तसर्थ हामीले दुष्टात्मा भूतात्मा रोगी बिरामीलाई मात्र खोज्दै हिँड्ने प्रार्थनाको प्रयास गर्ने होइन। हामी जब सुसमाचारलाई जोड दिएर हिँड्छौँ, यस्ता दुष्टात्माद्वारा पेलिएका के अरे विभिन्न किसिमका रोगले ग्रसित मानिसहरू हामी भेट्छौँ अनि हामीले त्यहाँ प्रार्थना गर्छौँ उहाँको शक्ति र अधिकार प्रयोग गरेर, अनि त्यहाँ चङ्गाइ हुन्छ। र प्रियहरू, म तपाईँहरूलाई अब अन्तिम क्षणमा तपाईँहरू के गर्दै हुनुहुन्छ भनेर भन्न चाहन्छु। मात्र तपाईँ कोही रोगी बिरामी तपाईँ कहाँ आओस् र म प्रार्थना गरौँला, उपवास बसाउँला भनेर सोचिराख्नु भएको छ कि तपाईँ उपवास बसेर प्रार्थनासहित सुसमाचार सुनाउन गइराख्नु भएको छ? यसो गर्नुभएको छ भने असल गर्नुभएको छ। त्यहाँ तपाईँलाई धेरै मानिसहरू छुटकारा गर्ने अवसर मिल्नेछ। मेरो सेवकाईको दौरान मैले जहिले पनि सुसमाचारलाई जोड दिएँ। म सुसमाचार सुनाउन धेरै आत्माहरू, आत्मिकी बिरामीहरू निको हुन्, आत्माहरू बाँच्छन् भनेर प्रार्थनासहित म सुसमाचार सुनाउन जान्छु। अहिले पनि विभिन्न किसिमका रोगले ग्रसित विभिन्न भूतात्मा दुष्टात्मा लागेका मानिसहरू म भेट्छु। उनीहरूको लागि जब प्रार्थना गर्छु उनीहरू निको हुन्छन् अनि उनीहरूले भन्ने गर्छन्, तपाईँलाई धन्यवाद, परमेश्वरले तपाईँलाई पठाउनु भएको रहेछ हाम्रो लागि। हो, हामी सुसमाचार सुनाउनको लागि सारा संसारमा जाने हो। कोही हामी कहाँ आओस् भनेर पर्खिबस्ने, कोही हामी कहाँ आओस् भनेर झिङ्गा धपाएर बस्नुपर्ने हामी मानिसहरू होइनौँ। हामी चाहिँ विभिन्न ठाउँमा गएर प्रभुको सुसमाचार सुनाउने अनि त्यहाँ दुष्ट आत्मा भूतात्मा लागेका मानिसहरूलाई निको होस् भनेर प्रार्थना गर्ने, अवश्य पनि त्यहाँ निको हुन्छ। तसर्थ प्रियहरू, म फेरि पनि तपाईँहरूलाई यहाँ दुष्ट आत्मा र भूतात्मा निकाल्ने चार पाँचवटा सजिलो तरिका भन्न चाहन्छु। पहिलो तरिका हो, तपाईँले शैतानको विरोध गर्नुहोस्। मानिसहरूलाई शैतान भन्ने होइन, तर शैतान जो अदृश्य शक्ति छ त्यसको हामीले विरोध गर्नै पर्छ। यो याकूब 4:7 अनुसार। दोस्रो कुरा, हामीले प्रार्थना, हामीले विश्वासको प्रार्थनाद्वारा दुष्टात्मा भूतात्मा निकाल्न सक्छौँ। तेस्रो कुरा हो, विश्वासै हुनु पर्यो है, विश्वासै है। हामीमा यदि विश्वास छैन भने केही हुँदैन, केही आशिष हुँदैन। अनि चौथो कुरा, हामीलाई जुन अधिकार परमेश्वरबाट पाएका छौँ त्यो हामीले प्रयोग गरौँ। र पाँचौँ कुरा हो, उपवास र प्रार्थना निरन्तर बस्ने गरौँ। उपवास र प्रार्थनासहित हामी हाम्रा टोल छिमेक बस्तीमा छिर्ने गरौँ, जहाँ धेरै दुष्टात्मा भूतात्मा लागेर मानिसहरू ऐया र आथु गरिराखेका हुन्छन्। ती गाउँ बस्तीमा जाउँ र येशूको नाममा हामी मानिसहरूलाई प्रार्थना गरौँ। यो कुरा गऱ्यौँ भने दुष्टात्माले ती मानिसहरूलाई छुन पनि सक्दैन। यदि छोएको छ भने पनि तिनीहरूले छुटकारा पाउनेछन्। र दुष्ट आत्मा निकाल्ने तरिका यी हुन् प्रियहरू। र अन्तमा म तपाईँहरूको लागि प्रार्थना गरिदिनेछु। कोही बिरामी हुनुहुन्छ, कोही समस्यामा हुनुहुन्छ, कोही भूतात्मा दुष्टात्माद्वारा बिरामी भएर थला पर्नु भएको छ, कुजो भएर बस्नु भएको छ भने तपाईँको चङ्गाइ होस्, तपाईँको छुटकारा होस् भनेर म प्रार्थना गर्नेछु। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। महान दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, दुष्ट आत्मालाई कसरी निकाल्ने भनेर जुन वचनको खण्ड, जुन बाइबलका पदहरू आज हामीलाई दिनुभयो, यसको लागि धन्यवाद। प्रभु, यो संसारमा धेरै मानिसहरू दुष्ट आत्मा भूतात्माद्वारा सताएका छन्, पेलिएका छन्, बिरामी भएर ओछ्यानमा थला परेका छन्। ती मानिसहरूलाई निको पार्नको लागि तपाईँले हामीलाई प्रयोग गर्न चाहनुहुन्छ। यसको लागि हामीले यो आफ्नो अधिकार, आफ्नो विश्वास र तपाईँको नाउँमा उपवास र प्रार्थना बसेर हामी काम गर्न सकेका हौँ। हे प्रभु, तपाईँ परमेश्वरले अहिले जतिजना हाम्रो जयमसीह टिभी हेरेर बसेका छन्, यी मध्ये कोही भूतात्मा दुष्टात्मा लागेर रोगी बिरामी भएका छन् भने येशूको नाममा निको भएका हुन्, हामी प्रार्थना गर्दछौँ। येशू प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ आजको समयको लागि। येशू तपाईँको जीवित अनि उच्च नाममा चढाउँछौँ, सुनिग्रहण गर्नुहोस्, आमेन। प्रिय दर्शकहरू, आजको वचनबाट तपाईँलाई कति धेरै आशिष मिल्यो, केही छ भने तपाईँले कमेन्ट गर्नुहोस्।
र हाम्रो जय मसीह टिभीलाई तपाईँले निरन्तर हेरिरहनुहोस् र हाम्रो जय मसीह टिभीमा निरन्तर नयाँ नयाँ भिडियोहरू भेट्नको लागि हाम्रो यो जय मसीह टिभीको सब्सक्राइब गर्नुहोस्, यसको बेल आइकन पनि थिचिदिनुहोस् भनेर म अनुरोध गर्दछु। प्रभुले तपाईँ हामी सबैजनालाई प्रशस्त आशिष दिएका हुन्। जय मसीह।